यहाँबाट इन्डिया महायज्ञ चल्दै रहेछ। लु छिटो आउनु, पानी आउनु लाग्यो। नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै राम्रो होला भन्ने आशा राखेको छु। र आज शनिबार छुट्टी, छोरीहरूलाई र बच्चाहरूलाई घुमाउन पुम्दीकोट लाँदैछौँ। पुम्दीकोटसम्मको यात्रा हजुरहरूलाई देखाउनेछौँ र पुम्दीकोटको शिवजी भगवान्ले हामी सबैलाई रक्षा गरोस् भन्दै भिडियो सुरु गर्नु गइरहेको छु। भिडियोलाई हेरेर रमाइलो गर्नुहोला अनि लाइक, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। अब हामी लाग्यौँ, तर ए ढिलो भयो, 1:30 भइसक्यो।
एउटा अगाडि आइज। भयो।
बिहानदेखि जाने जाने भन्ने मान्छेहरू अहिलेसम्म यहीँ छ।
यहाँ पालै पालो बस्यो हुन्छ क्या।
ल बाँकी आफ्नो आफ्नो उसमा छ।
ल गयो।
हामी चाहिँ पुम्दीकोट घुम्न लाग्यौँ। ल पोखराको बाटोको हालत यस्तो छ। ए यो कुन ठाउँतिर आयो भाइ हामी? घारीपाटनतिर होइन? घारीपाटनबाट वा छोरेपाटन निस्किँदै जाने हो। ल हामी घारीपाटनबाट लाग्यौँ। यता चाहिँ रोड बनाएको छ हल्का। यहाँबाट अलि अगाडि गएर तमु हिउला चोक होइन भाइ? बिरौटा तमु हिउला चोक पनि त्यही हो नि त। ल तमु हिउला चोकमा आइपुग्यो। अब यहाँबाट हामी सिधा स्याङ्जा जाने बाटो हुँदै जाने हो।
स्याङ्जा महोत्सव लाग्छ।
स्याङ्जा महोत्सवमा अस्ति वहाँबाट आएको थियो नि त, सिरबारीबाट के अरे झाँकी होइन, रेली आएको थियो नि त।
डेभिस फल।
डेभिस फल त राइट साइडमा हो, यता के अरे यो तलको गुप्तेश्वरी मन्दिर यहाँ पनि राम्रो छ।
कस्तो छ होला है यहाँ?
अहिले समय भएर पसौँला।
तिमी गएको होइन? त्यो तल छ अनि त्यहाँ चाहिँ पूजा गर्ने
रमाइलो छ, राम्रो छ त्यहाँ नि।
ल्याइलियो
म थाहा हुँदैन।
ल माथि शान्ति स्तूप देखेछ।
कसले लिएर गएको नि
ल बादल हेर्नुहोस् छोरी, कति रमाइलो राम्रो देखेको है।
माथि बादलमा के हो?
बादलमा भगवान् जस्तै देखेको है।
ठुलो चौतरातिर
ल अब हामी यो छोरेपाटनबाटै राइट साइड लाग्छौँ। उता अगाडि गएर पनि जान्छ। हामी पहिला चाहिँ अगाडि गएर गएको थियो होइन? ल होइन, उताबाट गयो भने यहाँबाट दाहिने लाग्ने रहेछ। ल पहिलोचोटि जाँदाखेरि उताबाट गएको थियो।
छिटो पुग्छ होला।
कहाँ उकालोमा के अरे के भयो त्यसलाई, त्यो गाडीलाई? होइन माथि जाने तान्नै सकेन कि त्यो, तानेन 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 हौ।
जानुपर्छ कि हाम्रो फौजी।
यो चलाउनु नआउनु नआएको हो।
के नआएको?
पावर नभएर।
दुई तिनमा हालेर चलायो होला।
ए
ठ्याक्क उकालो ठाडो उकालो पऱ्यो कि।
ट्याक्क त्यहाँ गएर गियर हाल्यो होला काम।
ठाडो उकालोमा झ्याप्प। ल अब हामी उकालो लाग्यौँ। ल
आमामामा भन्ने हुन्छ नि त।
हजुर है, उस्तो उकालो ठाडै रहेछ कि
त्यो हाइटमा छ क्या, कति राम्रो देख्यो है तर।
वन वनमा हेर्नु त।
मलाई त साँझमा हेर्नु मन लाग्छ कि पोखरा के बेला साँझमा, अनि त्यो
के के हेर्न?
आज यस्तो राम्रो देखिन्छ फेरि माथि गएर।
पोखराको भ्यू के माथि गएर उता काउन्टरबाट पनि कस्तो राम्रो देख्छ नि है।
अहिले हामी 5-6 जना कोचेर आएछ गाडीमा, किनकि अब यस्तै छ, दुईवटा गाडी ल्याउनु त्यस्तै भयो होइन र, म कम्ती भयो, जसो तसो एडजस्ट भएछ। छोरी चाहिँ मेरो काखमा छ, अनि प्रनिसा छोरी आमाको काखमा छ।
भातै खाएको
आमा सबै काख काखमा गरेर हामी 5-6 जना आएछौँ। ल कति कति मजा हेर्नु त, माथि झन्डा लगाएको छ नि त्यहीँतिर हो।
तर उकालो भयो भने पुरा पिच रहेछ, राम्रो छ, पिच भएछ अहिले। पहिला हामी आउँदाखेरि पिच थिएन नि त कति ठाउँमा, अहिले त पुरा पिच भएर रहेछ, राम्रो छ। ल आउनुहोस् हेर्नुहोस्। हेर्नु त यहाँ आइपुगेपछि अलि सम्म
होइन, उनीहरू नगएको मलाई।
ओ माथि हेर्नु ल, पुम्दीकोटको शिव भगवान्को फोटो देखेँ यहाँबाट।
अनि ऊ कृष्णको
यो रातो फुलेको के फुल रे?
भगवान् उहाँ रहेछ ऊ। हामी त चाइनिज आएको
ए यहाँ माथि शान्ति स्तूप, यहाँ माथि क्यामेरामा हेर्नु त
शान्ति स्तूपमा। ए अँ।
होइन, लगभग यहाँबाट 1 किलोमिटर छ कि 2 किलोमिटर छ भाइ त्यो उता पहाडी के?
के?
पुम्दीकोट
बढी छ, बढी नै होला,
बढी छैन होला, 2 किलोमिटरै होला।
3-4।
यहाँबाट माथि राइटतिर उकालो चढ्यो भने शान्ति स्तूप जान्छ, तर हामी पहिला उता गएर भयो भने समय भयो भने झर्छौँ यतातिर। ल हेर्नु त कस्तो राम्रो सिन देख्यो ल। ल अब हामी केही छिनमा पुग्छौँ। हिँडेर यतै आइपुग्छ कि ऊ त्यो डाँडा डाँडाबाट झरेर यहाँ आएर फेरि यता उमा जाने हो। ल चौतारामा मान्छेहरू बसेर रमाइलो गरेछ। अब एकछिनमा आउँछ छोरी। ल
कति राम्रो छ भने सँग त्यसरी दिने।
यो हेर्न, यो त अब पहिला पहिला त गाउँ त हो होइन, गाउँ जस्तै छ नि हेर्नु त, घरहरू गाउँको घर जस्तो उहाँ ढलान घर नि बनाएर रहेछ। अन्त अहिले सबै बनाइसकेर अबदेखि यहाँ हामी राइट साइड लाग्छौँ। अब केही छिनमा पुग्छ, आधी किलोमिटर जस्तो होला। ल फाइनल्ली अब पार्किङ इलाकामा आइपुग्यो। अब एकछिनपछि पैदल हिँड्नु पर्यो। ल हेर्नु मान्छेहरू अघि नै आएर कोही फर्किसकेछ, हामी बल्ल आएछौँ।
पार्किङ बनाउनु।
ल आउनु, खै आरमान, खै हिँड है आरमान। ल रमाइलो रहेछ हौ आज।
एकचोटि राखेको भए मेरो त। उहाँ बोलाउनु के जाडै होला नि भाइ।
त्यो ढिलो भयो नि त, त्यही भएर पुरा अब ऊ आउनु लाग्यो। ल आउनु आउनु। ल आज निकै ऊ रहेछ। ल आज हुल रहेछ। ल छोरीले ल ल महायज्ञ लगाएर रहेछ। अनि आज शनिबार भएर निकै हुल रहेछ। के हेरेको अहिले आउँदा हेर्ने। ल अहिले त जाने है।
त्यो चुलो मुनि त।
ल अब हामी आइपुग्नु लाग्यो, तर यहाँ बच्चाहरूलाई आइसक्रिम खानु मन लाग्यो अरे, एकछिन आइसक्रिम खुलाएर लानु। अब आइसक्रिम खाएर माथि जाने यिनीहरूलाई भयो। यहीँ छ प्रवेशद्वार, तर हामी यहाँ तल रोक्यौँ। ल शिव भगवान् बनेर आएको छ त, हो छेकिदियो।
उता टेडी नै आयो। मरेन। के नमान बेसी आज यो जुस खान्छ।
खाऊ खाऊ जुस खाऊ, ऊ त बिमार हुन्छ। ल यहाँबाट इन गेट।
अनि आज एकदम ऊ रहेछ, भिड रहेछ। ल महायज्ञ चल्दै रहेछ। पहिला हामी आउँदा थिएन नि। ल हेर्नु त कति राम्रो। एली कता गयो? आज भिड रहेछ। ल यता हो त नि, रमाइलो रहेछ। बाबालाई ल्याउनु पर्ने छ। बाबा अब आइ भयो नि, अचानक आइयो। ल यो चाहिँ महायज्ञ चल्दै रहेछ, यस्तो रमाइलो रहेछ। ल यस्तो रमाइलो सिन, आमामा। ल हामी शिवजी भगवानको छेउमा आइपुगेछ। हामीले सम्पूर्ण हाम्रो युट्युब फ्यामिलीहरूलाई शिवजी भगवान्ले रक्षा गरेर हाम्रो मनोकामना सबैको पुरा गरेर भगवान्को चरणमा छौँ हामी। ल यता चाहिँ फोटोसुट हुँदैछ, नाचगान नि चल्दै रहेछ। ल अब हामी शङ्कर भोलेनाथको छेउतिर आइपुग्यो। यसो छ, यहाँ चाहिँ इनगेट रहेछ। ल त्यहाँनिर हो त नि है, आधुनिक किचन जस्तो बनाएको। ल हेर्नु कति ठुलो कलास बनाएको रहेछ। हामी पहिला आउँदा यति थिएन, अहिले धेरै चिज परिवर्तन भएको रहेछ। ल एली ल यस्तो छ है, आमामा यस्तो रहेछ। ल यस्तो रमाइलो रहेछ अहिले। त्यहाँनिर शिव छ, यस्तो रमाइलो रहेछ। ल शिव भगवान्ले सबैलाई रक्षा गरेर।
उहाँको बच्चाको अभिभावकज्यूले अब त्यसरी बच्चा नछोडिदिनु भन्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
को लागि फलानु नाम भन्यो भने मात्रै त्यसलाई ए त्यो व्यक्ति भनेर चिनिन्छ नि त, होइन भने त मान्छे सकुन्जेल मात्रै हो।
देखेको नौडाँडा होइन,
त्यसपछि सबले छोडेर जानुपर्छ, सबले छोडेर जान्छन्।
कस्तो राम्रो,
कहाँ जान्छन्? त्यो आत्मा परमात्मासँगै जान्छ। त यहाँ आज के गर्नु, संसारमा यो मेरो मृत्यु हुँदा पति पनि सँगै जाने त होइन।
कति ठुलो डमरू हो आमामा। हेर्नु त पोखरा,
एरियामा कस्तो स्वभाव बनाउनु रे भने यो जिब्रो छ नि, यो जिब्रो जन्मिँदै जिब्रो आएको थियो कि थिएन?
यस्तो राम्रो।
हजुर, जन्मिँदै जिब्रो थियो कि थिएन हजुर?
शान्ति स्तूप ओ तल देखेको है, यहाँबाट त कति तल देखेको। ल म जुम गरेर तान्छु है। ल यहाँ
अब यो जिब्रो त थियो, दाँत पछि आयो हो कि होइन? हो नि, दाँत पछि आयो, जिब्रो जन्मिँदै थियो, तर बुढेसकाल लागेपछि दाँतले पहिल्यै छोडेर जान्छ।
फेवा ताल
जिब्रो त त्यही थियो, तर बिचरा त्यो जिब्रोले हेर्न कहिलेकाहीँ दाँतले पटक्क जिब्रो टोकिदिन्छ हो।
के रे के रे
टोक्छ नि, कहिलेकाहीँ त रगत तान्न हुने गरी टोकिदिन्छ।
यो इलाका कुन हो?
अब तैँले किन टोकिस् भनेर दाँतलाई बेसरी कुट्नु भयो।
ए
पोखरा 1 निवासी श्रीकान्त सापकोटा तथा
अब गङ्गा माताले पनि पतिरानीको विवाह रुचि प्रजापतिसँग हुन्छ। देवकी माताकी दिदी हुनुहुन्छ आकुति महारानी। प्रमुख अतिथिमा चाहिँ दक्ष प्रजापतिलाई बोलाउनु भएछ।
ल, भगवानको दर्शन गरेर हामी तल झर्दैछौँ।
भोलेनाथलाई पनि बोलाउनु भएको थियो, भगवान शङ्कर पनि आउनुभयो। पछाडि बस्नुभएछ आफ्ना भूत प्रेत नन्दी भृङ्गी सबैसँग बस्नु भएको थियो। त्यही बेलामा दक्ष प्रजापति आए, सबैले उठेर क्रोधित भएर गाली गरे, ए भोले। यसरी शान्ति सभाको आयोजना गर्दा त भयङ्कर युद्ध हुने जस्तो अवस्था आयो। अब एउटा यज्ञ गर्नेवाला पनि शङ्करजी, यज्ञको स्वरूप पनि शङ्करजी, भगवान भोलेनाथ बिना कुनै यज्ञ।
चाहिँ यस्तो मर्का चिया रहेछ, तर चियाै छैन अरे अहिले, एकछिनमा बन्छ होला यसरी। ल के हुँदै रहेछ है, कस्तो मजाले उमारेछ है।
जानेको सत्रमा त अझ धेरै बस्ने पनि स्थान थिएन, धेरै भक्तजनहरू हुनुहुन्थ्यो। आउँदै जाँदै गर्नु कस्तो कार्यक्रम हुनुपर्छ पोखराको यो विशाल कार्यक्रममा सबैजना पाल्नु भएको छ। पोखरामा धेरैभन्दा धेरै पर्यटक भित्र्याउनको लागि सबैजनाले।
के किन्नु आएको होला? ल रमाइलो भयो थियो, पानी पर्नु लाग्यो, अलि ढिलो आइयो। उता पारी जानु पाउँछ पाउँदैन हेरौँ पारी रहेछ। अब हामी चाहिँ मिरर हाउसभित्र पस्दैछौँ। ल हिँड्नु, ल हिँड। ओ हराउला है, हराउला यहाँभित्र गएर। आउनु ए कता कता हिँड्न, ल हिँड्नु हिँड्नु हिँड्नु।
Thank you.
अनि निशा खै आऊ। सही सही हिँडेर यहाँ आएको हौ। ल
साथी हो, अर्को स्टेसनमा आइपुग्नु।
लामो नगर्ने भाइ, छोटो छोटो है, पस्ने है। एकछिन एकछिन, साइकलको उयो रहेनछ, पोखरा पुऱ्याइदिउँ भनेको साइकलको उयो रहेन, पाइँदैन रहेछ। ल
कता जाने हो दाइ यो साइकल?
यो साइकल पोखरा जाने, पोखरा ल आउनुहोस् आउनुहोस्।
ए
यो सबैलाई भाडा फ्रीमा हो, फ्रीमा फ्रीमा लाँदैछौँ है, फ्रीमा। ल फ्री सर्भिस, आउनुहोस् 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 भएन। ल अब मेथ के अरे मेथ लाइन घुमेर आयो है हामी चाहिँ। ए मेथ लाइन होइन, यो त ऊ पो त छ, के अरे माथि मिरर हाउस।
मिलन बजाहरू।
उही ल आउनु न माथि जाने ल।
त्यही हो,
यति आऊ लेखेर म यस्तो राम्रो, यस्तो पुरै यसमा त राम्रो आउँछ नि त।
है मामुलाई भन्नु गएँ।
अब यसपछि
यसरी।
ए कुरे खाना।
ल हेलो गर्नु नि त दाइ। के भयो भन्दैन, भैँमा नहेर्नु न, भैँमा नहेर्नु। नआऊ नआऊ भयो, नडराए नआऊ भयो। छ्या। लु छिटो आउनु, पानी आउनु लाग्यो, अब छिटो जाने ल।
होइन, त्यतिबाट मिल्छ त्यसको त्यहाँ हो फेरि।
यहाँबाट टेलिस्कोप हेर्ने हो नि त।
के रहेछ? सबै कालो आएको।
ए हिँड्छु भाइ दाइ। ल झर्दाखेरि यस्तो छ पोखराको दृश्य, पानी परेछ। ल हेर्नुहोस् त। अब खाजा खानलाई झऱ्यो तर पानी पर्यो। गाडी हेरेँ, स्कुटर आएछ। पोखरामा पानी ठुलो परेछ, हेर्नु त पुरा पानी परेछ। ल खाजा त्यो बच्चाहरूको आएको छैन। ल अब खाजा खाएर निस्किनु छ। ल म चाहिँ थुक्पा खाएँ, भाइहरूलाई मोमो। खाऊ मोमो खाऊ, अब जाने। पानी त झन् दर्केर पर्यो। भयो अब पानी त दर्केर पऱ्यो, के गर्ने हो, एकछिनपछि जाने त होला होइन। गाडीसम्म जाँदा पुरै भिड। ल ल भरो अब म चाहिँ भिडियो लामो भयो, भिडियो यहीँ इन्ड गर्छु है। खाइए पियो, भिडियो इन्ड गर्नु पर्दैन। अब लास्ट जाने भनेको पानी त्यसरी पऱ्यो, एकछिनपछि पानी रोकेपछि जानु पर्ला। अनि भिडियो राम्रो लाग्छ भने लाइक गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। भन्दै बिदा हुन्छ, नमस्ते।